गाइस यो कराईमा चाहिँ हामी सेकेन्ड टाइम मासु पकाउनु गइराखेको छु। जस्तै आएर यहाँ पछाडि आऊ पछाडि।
क्याचक्कै भएछ नि त।
ए त्यो बेला चौकाले लाँदैछ। हेलो एभ्रिवान, नमस्ते। New day new vlog. So guys भर्खर जस्ट नुहाएर आएको अनि मेरो कपाल चाहिँ सुकेको छैन। मेरो बुढाले चाहिँ भित्र गाना बजाइरहनु भएको छ नि त। सो त्यही भएर चाहिँ अनि म चाहिँ बाहिर आइकन सुट गरेको मेरो मर्निङको भिडियो। अनि कतिजनाले कमेन्ट गर्नुभएको छ, भन्नुहुँदै थियो भ्लगर भएर कस्तो एउटै लुगा लगाएर बनाएको, लाज सरम छैन जस्तो टाइपको कमेन्ट गर्नुभएको थियो धेरैले। अनि त्यसमा के भन्न चाहन्छु भन्दा, मतलब भ्लगर हुने साथै डेली भ्लग सुट गर्नुपर्छ र त्यसको लागि डेली किन डेली नयाँ लुगा लगाउनुपर्छ भनेर it's not a compulsory नि त, मलाई त्यस्तो लाग्छ होइन। सो हजुरहरूले त्यस्तो कमेन्ट गर्नुभएको थियो अनि त्यही भएर सबैको मतलब अब डेली न्यू भ्लगको लागि अझ न्यू भ्लगको लागि डेली भिडियो बनाउनु सक्दैन नि त। सो त्यही भएर हुन्छ। सो गाइस अहिले फिलहाल चाहिँ यस्तो चर्को घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। सो मेरो हस्बेन्डले चाहिँ कलर गर्नुहुँदैछ, कता गयो?
सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ मेरो हस्बेन्डले चाहिँ यहाँ कलर लगाउनु हुँदै थियो। अनि ब्याकग्राउन्ड चाहिँ किन मैले भोइस कभर गरेको भन्दाखेरि चाहिँ उसले एकदम धेरै ब्याकग्राउन्ड म्युजिकमा गाना बजाइरहनु भएको थियो। सो त्यही भएर अनि हाम्रो चाहिँ युट्युबमा अलिकति गाना पनि बज्नु हुँदैन, कपिराइट आउँछ, त्यही भएर भिडियो डिलिट गर्नुपर्छ कि अदरवाइज उनीहरूले डिलिट गरिदिन्छ युट्युबबाट। सो त्यही भएर चाहिँ अनि यहाँ हेर्नु सक्नुहुन्छ इन्जोय गरिरहनु भएको छ मेरो हस्बेन्डले। सो गाइज यहाँ चाहिँ आमा वेट गरिरहनु भएको छ किनकि हामीले चाहिँ दादालाई मासु लिनु पठाएको थियो। सो त्यही भएर अनि माथि दादाले मासु पनि ल्याइदिनु भयो। अनि इभन हाम्रो घरमा टमाटर पनि सकिराखेको थियो नि त। सो त्यही भएर अनि आमाले चाहिँ यहाँ ल्याइदिनु हुँदैछ। सो गाइज गेस गर्दै गर्नुहोस् होला के चाहिँ आयो होला हाम्रो यहाँ मासु गाइज होइन। So this is third time, अनि म चाहिँ थर्ड टाइम खान आँटेको किनकि म कहिले खाँदिनँ थिएँ। आफ्टर म्यारिड मैले बिहा गरेपछि चाहिँ मैले चाहिँ मटन खानु थालेको, एकदम धेरै टेस्टी हुँदो रहेछ। सो त्यही भएर अनि गाइज आज चाहिँ यस्तो दिमाग खराब पनि भएछ, यस्तो धेरै लस परिराखेको छ, त्यो चाहिँ हजुरहरूले अगाडि गइकन चाल पाउनुहुन्छ। सो गाइज हाम्रो घरमा चाहिँ लट्रीवाला घरमै आउनुहुन्छ किनकि मेरो बुढाले ज्यादा काट्नुहुन्छ, इभन मैले पनि काट्दै थिएँ, ऊ आयो भने चाहिँ म काट्नु छोड्छु नि त। सो त्यही भएर अनि आमाले पनि यहाँ लट्री लिनु हुँदै थियो, हजुरहरूले हेर्नु सक्नुहुन्छ होइन। सो त्यसको बादमा चाहिँ मैले चाहिँ यहाँ काट्नलाई रेडी गरिरहेको छु। अनि भिडियो चाहिँ एकदम मजाले भइरहेको रहेछ, मतलब मजाले सुट भइरहेछ। अनि हेर्नु सक्नुहुन्छ अहिले त मेरो अनुहार यस्तो देखिरहनु भएको छ, बट अहिले चाहिँ मेरो रुखको अनुहार पनि देख्छ, बट त्यो रुखको चाहिँ मैले भिडियो सुट गरिनँ किनकि मेरो हस्बेन्डले गरिदिनु भएन। अन्त मेरो फोन चाहिँ यस्तो भइरहेछ नि गाइज, तपाईँहरूले अगाडि गएर चाल पाउनुहुन्छ। सो गाइज म चाहिँ यहाँ काट्दैछु किनकि आज चाहिँ एकदम टेस्टी बनाएर बनाउँछु भनेर सोचेको थिएँ, बट मैले चाहिँ गाइज बनाइनँ किनकि मेरो यस्तो हालत भयो नि त। सो त्यही भएर अनि यहाँ हेर्नु सक्नुहुन्छ होइन तपाईँले। अनि हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् होला।
गाइस यो कराईमा चाहिँ हामी सेकेन्ड टाइम मासु पकाउनु गइराखेको छु। खसी नि खसीको मासु होइन गाइस, सेकेन्ड टाइम हो। लास्ट टाइम उसलाई मैले फर्स्ट टाइम खाएको थिएँ, योपालि फेरि पर्दैछ। सो गाइस यहाँ हेर्नु सक्नुहुन्छ एभ्रिथिङ is ready. यहाँ सबै मसलाहरू रेडी भइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यहाँ रहेको छ हाम्रो मासु मटन, अनि यहाँ छ तेल होइन guys. So everything is ready. अब यहाँ पकाउनु पर्ने हुन्छ।
गाइज यो हार्ट चाहिँ मैले आफै बनाएको होइन भन्नु त, भन्नु न। गाइज मेरो बुढाले मलाई तर्साइदियो भर्खर भूत जस्तै आएर यहाँ। ऊ एकछिन बस्नु सक्दैन त। कहाँ गएर आउनु भयो अरे हजुर?
माथिबाट गएर
पेसेन्ट भन्ने चिज छैन। गाइज आजको मेरो भ्लग यस्तो घिनलाग्दो भयो कि
इस्कुस बेच्न आएको इस्कुस।
के गर्नु त अनि म? What shall I do बुढा? गाइज मेरो बुढाले चिया खानुहुन्छ अरे, चिया बनाइदिनु कि यसले दिउँ? घिसिङ ए हाल्यो भने के हुन्छ हजुरलाई?
के भयो वाइफाई त छ?
चलिरहेको होला, त्यो मान्छेलाई कल गर्नु कम्ती रिचार्ज हाल्छ जस्तो छ। गाइज यो पालिको हाम्रो वाइफाई चलेको छैन, के भएको नि यस्तो। गाइज आज यस्तो भइराखेको छ, मेरो अनुहार हेरेर चाल पाएन, तर पनि म सुतिदिएको के यस्तो गर्नु पऱ्यो नि त। आउनु न अन्त, त्यहीँबाट खाना आँटेको, त्यहीँबाट दिनु चिया हो, त्यहीँबाट दिने भए पनि ओके। गाइज चिया बनाउनु पर्ने हुन्छ होइन। कस्तो बुढाले तर्सायो, त्योभन्दा अगाडि पनि को हिँड्ने कि गाइस। म फेरि साइको भइहाल्छु, म त्यस्तो सुते पनि चाल चाहिँ पाउने मान्छे हो नि त। सबै हिँड्ने यस्तो हेरेँ, त्यही भएर म त्यति बेला म उठेको। सो गाइस अब चाहिँ म चिया बनाउनु गइराखेको छु। मैले मेरो बुढालाई सरप्राइज दिइरहेको छु, के भन्नु न, फोन निकाल्नु न तपाईँको। पछाडि आऊ पछाडि। ऊ नुहाउनु गइरहेको थियो कि, अन्त मैले चाहिँ हतार हतार किनकि अम्बो त्यही भएर चार्ज नभए होइन, ए त्यहीँबाट हालेको, किनकि गाइस मेरो फोनै फुट्यो नि त, त्यही भएर यो फोटो कस्तो माया लाग्दैछ नि त।
त्यही भएर चार्ज नभएको।
अनि यहाँ हालिदिएको उसको फोनमा, उसलाई यादै थिएन, अझै नथाहा पाओस् तर्सोस् भन्दै थियो कि, तर भनिदिएको मैले। जानु गाइस, मेरो बुढा चाहिँ लोकल जानुभएको अरे। सो
लोकल
यसको खुट्टामा चाहिँ गाइस चक्रा छ नि त, एकछिन पनि होल्ड गर्नु सक्दैन नि त, त्यही भएर जानु।
दिल चुडाले
गो गो गाइस, मैले मेरो बुढालाई खेलाइदिएको, go you go you go. Guys तपाईँहरूलाई चाहिँ आज के भयो त्यो चाहिँ म अहिले भरे देखाउँछु, किनकि म चाहिँ त्यो चाहिँ मेरो बुढाको फोनबाट मात्रै सुट हुन्छ नि त, मेरो फोनबाट हुनु सक्दैन नि त। सो गाइस मलाई चाहिँ अहिले महारानी जस्तै फिल भयो, किन भन्नुहोस्, तपाईँलाई पनि देखाइदियो। यहाँ चाहिँ कलर गर्दैछ नि त, त्यही भएर यो बिचबाट हिँड्दाखेरि चाहिँ महारानी जस्तै भाइब आउँदो रहेछ क्या गाइस, सक्छ नि त। गाइस तपाईँहरूलाई मैले अघि भनेको थिएँ यो फोन चाहिँ, त्यो भिडियो चाहिँ मेरो हस्बेन्डको फोनबाट मात्रै सुट हुन्छ भनेर। सो अलिक क्लोज आउनु न, यहाँ फोन मात्रै देखाउनु। गाइस यहाँ हेर्नु सक्नुहुन्छ मेरो फोनको आज 1.5 लाखको लस भयो। ओ my God, यहाँ हेर्नुहोस् त कस्तो भएको छ, हेर्नु न यस्तो भएको छ।
क्याचक्कै भएछ नि त।
ए त्यो बेला चौकाले लाग्यो जस्तो लाग्यो, त्यही भएर चाहिँ यस्तो क्र्याक भएको झर्दाखेरि।
अँ त भुइँया पछाडि त हुँदैन नि त।
अँ त्यही त, यस्तो झरेर चाहिँ त्यो त्यहाँ थियो नि त, त्यही भएर।
त्यहाँ लाग्यो, बिटमा लाग्यो।
गाइज अब यो फोन चाहिँ हामी भोलि बनाउनु जान आँटेको छ, किनकि हामीले अलरेडी एडभान्स पेमेन्ट गरिसकेको छ यसको। सो त्यही भएर गाइज त्यो दशा लागेको बेलामा लाग्छ भनेको यही अरे क्या, कस्तो भन्नु खोजेको हजुरले चाहिँ।
कस्तो छौ, खुसी छौ?
गाइज मैले सोचिरहेको थिएँ किसिमको फोन पनि फुटाउँछु भनेर, फेरि यस्तो पनि सोचेँ फुटायो भने कहाँबाट तिर्नु, फेरि यस्तै मलाई जस्तै लस पर्छ भनेर। गाइज दशा लागेको बेलामा पनि त्यस्तो हुन्छ अरे क्या। हिजो अगाडिको फुटेको थियो, बट अगाडि तर मेरो डिस्प्ले चाहिँ केही भएको छैन, यी मजाले चलिरहेछ होइन। यता ब्याक साइडको चाहिँ फुट्यो अनि लस परिरहेछ गाइज। भोलि थाहा हुन्छ कि यसलाई कति लाग्छ भनेर। अनि दशा लाग्यो भने चाहिँ यस्तो हुँदैन गाइज, पैसा आउने जग्गा चाहिँ छैन कि जाने जग्गा it's lots of होइन। अनि हेर्नु हिजै मेरो हात यस्तो हुनु, आज मेरो फोन फुट्नु, अझै अघि चिया बनाउँदाखेरि दुध घोप्टिनु,
त्योभन्दा अगाडि स्क्रिन फुट्यो क्या उहाँ माथि घरमा।
कहाँ माथि घरमा हिजै चर्केको यो गाइज होइन। अनि आज यस्तो भएको गाइज, यो चर्किँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने ला अब 1.5 लाखको फोन त्यति बेला चाहिँ म यस्तो धेरै प्यानिक भएको थिएँ होइन। अनि बादमा मैले घरमा पनि कल गरेँ, मम्मीसँग फोनमा बोल्दा पनि रुएँ होइन। अनि मम्मीले भने जा गएर बना भने तब चाहिँ हल्का रिलिफ फिल भयो। अनि अर्को कुरा मेरो मात्रै यस्तो भएन रहेछ कि धेरैको यस्तो भएको रहेछ नि त। हामीले युट्युबमा नि हेरेँ होइन, युट्युबमा नि हेरेँ, अन्त फेरि इभन मेरो साथीको पनि भएको रहेछ हो। अन्त चाहिँ मेरो मनलाई अलिक उयो शान्ति मिल्यो नि त गाइस। सो त्यही भएर तपाईँहरू पनि फोनलाई चाहिँ एकदम केयरफुल राख्नु। त्यही भएर मैले माथिबाट निकालेर यी कभर अहिले चाहिँ मैले स्ट्यान्ड पनि फुटाइदिएँ गाइज होइन। यहाँ स्ट्यान्ड देखाइदिएँ न मैले, यही स्ट्यान्डले गर्दा मेरो फुटेको गाइज। स्ट्यान्ड पनि मैले फुटाइदिएँ होइन। के गर्छ है त देखाउनु न, मेरो बुढा जान आँट्नु भएको के भन्नु त तिमी? बुढीको फोन फुटेको
फोन फुट्यो।
खुसी भइरहेछ मेरो बुढा,
ए ओभर।
उसले तिर्नु पर्ने हो, खुसी हुँदाखेरि केही लस पनि पर्दैन। यता हौ के गर्छ हौ यहाँ, म के भन्दैछु। सो गाइस तपाईँहरू पनि फोनलाई एकदम केयरफुल राख्नु होइन। मैले चाहिँ एकदम अब हेर्नु मैले कभरहरू चेन्ज गरेँ, मेरो चाहिँ यस्तो भएको हो कि गाइस। सो त्यही भएर बाई बाई।